ॐ पूर्णमदः पूर्णमिदम्।
पूर्णमदः पूर्णमिदम्।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
कति राम्रो, आहा कति राम्रो।
आहा कति राम्रो, आहा कति राम्रो।
कति राम्रो, आहा कति राम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिवोहम, शिवोहम, आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
ऋषि अध्यात्मका पिता।
जनक अष्टावक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टावक्र संवाद एकल महागीता।
अष्टावक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो,
आहा कति राम्रो।
एको विश्व तब आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरिपूर्ण।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरिपूर्ण।
सर्वज्ञता वेद व्यासको ज्ञान भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। परोपकार पुण्य आए, आहा कति राम्रो, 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 आहा कति राम्रो। गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
हो गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो। आहा कति राम्रो,
आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो।
गुरु ब्रह्मा गुरु विष्णु आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
सिद्धयोगी गोरखनाथको तपोभूमि हाम्रो।
आहा कति राम्रो, हाँसीमा खेलीमा धरीमा ध्यान, आहा कति राम्रो, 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 आहा कति राम्रो। तपोभूमि ज्ञानभूमि शान्तिभूमि हाम्रो,
आहा कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो, आहा कति राम्रो, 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 आहा कति राम्रो।
हरि ओम। आहा कति राम्रो, आहा कति राम्रो, कति राम्रो। ज्ञान भूमि, तपोभूमि, गुरुभूमि हाम्रो, कति गौरवशाली हाम्रो चाहिँ यो मुलुक, हाम्रो देश, हाम्रो भूमि। यस्तो तपोभूमिमा आज हामी आफ्नो प्रयोगशालामा जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र हाम्रो आफ्नै भूमिको यो गौरव गाथालाई हामीले अझै माथि उठाउनु छ। यसको निम्ति हामीले आफूलाई पुरै आफूलाई यो ध्यान, ज्ञान र योगको चाहिँ यो कर्ममा हामी चाहिँ जुटिसकेको छौँ। यो सत्कर्ममा एकदम आहा भावका चाहिँ साथ, गौरवका चाहिँ साथ, अब आफूले आफूलाई एकदम आनन्द, एकदम स्वतन्त्रपूर्वक, हामीलाई कुनै खालको त्यस्तो विघ्न बाधा केही छैन यहाँ, आनन्दसँग सजिलो गरेर बसौँ। अब लु त मेरुदण्डलाई सिधा राखौँ। मेरुदण्ड भनेको ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा, अनि आँखा कोमल बन्द, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। आनन्दपूर्वक लिउँ र प्रेमपूर्वक छोडौँ, बिस्तारै खुसी हुँदै। अब पुनः एकपटक लामो र गहिरो श्वास लिउँ र यो लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराऔँ। सबभन्दा पहिले सूर्यको प्रकाश जस्तै एकदम उज्यालो तेजिलो त्यो ऊर्जा हामी आफैभित्र विराजमान आफ्नै जीवन ऊर्जा, प्राण ऊर्जा, प्राण शक्ति जसले हामीलाई जीवन्त बनाइरहेको चाहिँ छ र हामीले जुन कर्म गर्नको निम्ति पनि त्यसलाई चाहिँ एकदम सिद्ध बनाउने खालको त्यो हामीसँग अङ्गहरू जुन छ र आफ्नै त्यो ऊर्जा कुण्डलिनी ऊर्जा जो सर्पको जस्तै चाहिँ आकारको चाहिँ छ। अब हामी सबभन्दा पहिले त्यो ऊर्जाको हामी पहिला स्तुति गरौँ। ओम ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। अब हामी हरिगुरु मन्त्र उच्चारण गर्नेछौँ, सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै आफ्नो शिरलाई झुकाऔँ र धरतीको काखमा एकछिन राखौँ आफ्नो निधारलाई पुरै तल पृथ्वीको त्यो गुरुत्वाकर्षण चाहिँ हामीमा चाहिँ त्यो ऊर्जा आओस् र आफूमा भएको सम्पूर्ण अहंकार सबै चाहिँ नष्ट होस् र यो गुरुलाई हामीले चाहिँ चढाउँ। यही शुभ भाव चाहिँ सहित अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ। हरि ओम। र उपस्थित मेरा प्रिय कल्याण मित्रजीवहरू, प्रेमल प्रेमल मित्रहरू, अहिले हामी 26वटा डिभाइसबाट हामी उपस्थित सहभागी बनिसकेको चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 सालको यो चैत महिनाको अन्त्य अन्त्यतिर हामी आइपुगिसकेका छौँ। आज 27 गते शुक्रबार। तदनुसार हाम्रो आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1146 चौलागा अष्टमी तिथि अप्रिल 10 2026। अप्रिल 10 भनेपछि हामी अप्रिल 15 को नजिक नजिकतिर हामी पुग्दैछौँ। हगि अप्रिल 15 मैले किन उच्चारण गरेको भने अप्रिल 15 चाहिँ अब अहिले यो सिँगै यो मुलुकमै मात्रै होइन, यो सिँगै संसारभरिको मानव समुदायहरूले अत्यन्तै एउटा गौरवपूर्ण चाहिँ दिनको रूपमा हामी मनाउन लागिरहेको छौँ। यसको बारेमा हामीले चाहिँ अगाडि पनि पटक पटक चर्चा गरिसकेको छौँ। त त्यो भनेको प्रथम आरोग्य दिवस। त्यसकारण हामी अब त्यो प्रथम आरोग्य दिवसको नजिक नजिकतिर हामी आइपुगेको हुँदाखेरि सबभन्दा पहिले यो हाम्रो यो पटकको प्रथम आरोग्य दिवस नेपाल चाहिँ सरकारले आफ्नै आयोजनामा यो टुँडिखेलमा अब बिहान चाहिँ 7:30 बजेदेखि त्यो कार्यक्रम चाहिँ आयोजना गर्ने कुरा हामी कहाँ आइरहेको छ। त्यो सुना यसको बारेमा विस्तृत जानकारी हामी भोलि पर्सिको प्रयोगशालामा हामी दिनेछौँ र अत्यन्तै उत्साहका साथ 15 लाख मान्छेहरूले एकैचोटि ध्यान गर्ने त्यो खालको हाम्रो मुलुकभित्रै त्यो खालको गर्ने खालको एउटा योजना बनिरहेको चाहिँ छ। त्यो अनुसार अब यसको विभिन्न कार्यक्रमहरूको बारेमा हामी पछि जानकारी गराउँदै गराउँछौँ। र त्यसो हुँदा चाहिँ सबभन्दा पहिले आज हामी त्यो हाम्रो अप्रिल 15 गते भनेको वैशाख 2 गते पर्छ। त्यो वैशाख 2 गतेको अप्रिल 15 को चाहिँ त्यो आरोग्य दिवस एकदम हामी चाहिँ सफल पार्नको निम्ति हामी सबैजना जो जति चाहिँ छौँ हामी यहाँ काठमाडौँ वरिपरिको जति चाहिँ सकिन्छ, आफू मात्रै होइन आफ्नो चाहिँ आफन्तहरू नरनाता छरछिमेकी कतिलाई भ्याउन सकिन्छ, किनभने उनीहरूकै चाहिँ सेवाको निम्ति हो त्यो। हामीले उहाँहरूलाई कर लगाएर ल्याउनु भने उहाँहरूले केही त्यो ज्ञान प्राप्त गर्ने हुँदाखेरि उहाँहरू सम्पूर्णलाई पनि सहभागी गराउने हिसाबले व्यापक चाहिँ सहभागी हुनको निम्ति र अरूलाई पनि गराउनको निम्ति मैले यहाँहरू सम्पूर्णलाई यति कुरा अनुरोध गरेँ। र यसको निम्ति म यहाँहरू सबैलाई चाहिँ फेरि पनि यो आरोग्यता दिवसको चाहिँ उपलक्ष्यमा हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। अब यसपछि आजको यो अनुष्ठानलाई चाहिँ सुरु गर्नको निम्ति मैले हाम्रो नेपाल सरकारले, नयाँ नेपाल सरकारले साल सिँगै वर्षभरिलाई नै एउटा आरोग्य चाहिँ वर्षको रूपमा मनाउने निर्णय पनि गरिसकेको हुँदाखेरि हामी अत्यन्तै गौरवान्वित भएको चाहिँ छौँ। र अब यो आजको यो अनुष्ठानमा म फेरि पनि यो नेपाल आरोग्य वर्ष 2027 को हार्दिक हार्दिक चाहिँ स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यस सँगसँगै म आज एउटा बुद्धको बाणी लिएर आएको चाहिँ छु। भगवान गौतम बुद्ध के भन्नुहुन्छ? आरोग्य परम लाभ हो, आरोग्य भन्दा अर्को कुनै लाभ चाहिँ छैन अरे। अन्त त्यस्तै सन्तोष परम धन हो, विश्वास परम बन्धु र निर्वाण परम सुख हो। भनेको यो बुद्धिस्टहरूले चाहिँ निर्वाण भनेर भन्नुहुन्छ, हामी त्यही निर्वाणलाई चाहिँ हामी मोक्ष भन्छौँ। त मोक्ष प्राप्त गर्ने, निर्वाण प्राप्त गर्नु चाहिँ सबैभन्दा हाम्रो मुख्य उद्देश्य हो, सुख हो। र त्यसो हुँदाखेरि अलिकति थोरै म यहाँहरूको बिचमा आरोग्यताको बारेमा अलिकति चर्चा गर्न लागिरहेको चाहिँ छु। र आरोग्यता भनिसकेपछि यसको 9वटा चाहिँ क्षेत्रहरू हाम्रो केवल चाहिँ अब शारीरिक चाहिँ अब स्वस्थ मात्रै होइन, हाम्रो चाहिँ अब मानसिक, बौद्धिक, सामाजिक र यो प्राकृतिक पर्यावरण यो सम्पूर्णलाई चाहिँ स्वस्थ बनाइसकेपछि मात्रै हामी पूर्ण आरोग्य हुन्छौँ भनेर चाहिँ हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ। र त्यसको निम्ति हामीले त्यो पूर्ण आरोग्यता प्राप्त गर्नको निम्ति हामी के के गर्छौँ त भन्दाखेरि हामी 9 खालको योगहरू गर्छौँ। त जुन 9 खालको योगहरू त्यसैको अभ्यास चाहिँ हामी यो प्रयोगशालामा दिनै पछि, चाहे हाम्रो भौतिक प्रयोगशालाहरू हुन्, चाहे हाम्रो यो जुम प्रयोगशालाहरू हुन्, हामीले विभिन्न खालको योग ध्यान हामी चाहिँ गर्दाखेरि, प्राणायाम गर्दाखेरि हामी के के गर्छौँ त भन्दाखेरि हामी भक्ति योग गर्छौँ। भक्ति योग भन्नाले जस्तो हामी चाहिँ अब गुरु वन्दनाहरू गर्छौँ, हामी कीर्तनहरू गर्छौँ, भजन गर्छौँ, होइन। अब यो त्यस्तै अब ज्ञान योग भन्नाले अब हामीहरू चाहिँ अब आफ्नो चाहिँ स्वाध्याय, त्यस्तै परिवारको अथवा हाम्रो चाहिँ समाजको बारेमा हामी आफ्नो के जानकारीहरू राख्ने कुराहरू गर्छौँ। त्यस्तै कर्मयोग, सेवाको भाव चाहिँ हामी गर्छौँ, सर्वकल्याण भाव। त्यस्तै राजयोग, एकदम हाम्रो चाहिँ पुरै आफ्नो चाहिँ चित्तलाई चाहिँ एकदम निरोध गर्ने, मनलाई प्रफुल्ल बनाउने खालको हाम्रो चाहिँ अब क्रियाहरू गर्छौँ। त्यस्तै हठ योग गर्छौँ, होइन, मन्त्र योग गर्छौँ, लय योग, कुण्डलिनी योग, सहज योग गरेर यसरी 9 खालको हाम्रो चाहिँ योग हामी चाहिँ गरेर हामीले पूर्ण आरोग्यता हामी प्राप्त गर्न चाहिँ हामी कोसिस गरिरहेको छौँ। र यही आरोग्यता प्राप्त गर्नको निम्ति आज मैले लिएर आएको चाहिँ छु। हेर्नुहोस्, एकदम चाहिँ सजिलो विधि हो, बच्चा बुढा सबैले गर्न सकिने है, र अत्यन्तै रमाइलो विधि छ, सजिलो विधि, जीवन तरङ्ग ध्यान विधि। यसको केवल 3टा चरणहरू चाहिँ छन्। सबभन्दा पहिला जीवन तरङ्ग क्रिया गर्छौँ हामी, आफ्नो चाहिँ शरीरलाई आफै यसलाई तरङ्गित बनाउँछौँ, पुराका पुरा तरङ्गित बनाएर हाम्रो कोष कोषलाई तरङ्गित बनाएर अनि पुरै त्यहाँको पुरै त्यो अब विजातीय तत्त्वहरू, विषहरू, विषाक्त चिजहरू चाहिँ हामी बाहिर निकाल्छौँ पसिनाको रूपमा है। त्यसपछि चाहिँ अनि आफ्नो पुरा आफ्नो चाहिँ शरीर चाहिँ एकदम हलुङ्गो आनन्द भइसकेको हुन्छ। आफ्नो चाहिँ शरीरमा भएका दुखाइ पीरहरू, दुखाइ पीडाहरू जे जति छन् त्यो आज यीको यी नै एकदम चाहिँ आफ्नो हामी सन्चो हामी चाहिँ हुन्छ। त्यसपछि अनि त्यो खुसी साथ अनि हामी 15 मिनट हामी चाहिँ साङ्गीतिक चाहिँ कीर्तन गर्छौँ र गहिरो ऊर्जा ध्यान, ऊर्जा भनेको त्यही हाम्रो चाहिँ आफ्नो ऊर्जा, त्यही कुण्डलिनी ऊर्जा, त्यही चाहिँ ऊर्जाको हामी चाहिँ ध्यान गर्छौँ। अथवा हाम्रो जुन चाहिँ हाम्रो ब्रह्माण्डबाट प्राप्त गर्ने जुन प्राण ऊर्जा हुन्छ त्यो ऊर्जा चाहिँ को हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ र यसरी आज हामी आफूलाई पुरै आरोग्य बनाउने चाहिँ छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा चाहिँ राखेँ। र अर्को कुरा म आज यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने आज हामीलाई सूर्य नमस्कार गर्नु पर्दैन। यही हामी हाम्रो पुराका पुरा हाम्रो चाहिँ शरीरलाई पुरा चलाइसकेपछि चाहिँ एकदमै पुरै हामी चाहिँ पुरै तरङ्गित हुन्छौँ र हाम्रो चाहिँ भएको चाहिँ सम्पूर्ण चाहिँ अब शारीरिक दुखाइ पीडा एकातिर जान्छ भने अर्कोतिर हाम्रो चिन्ता तनाव लगायत सम्पूर्ण हाम्रो कोष कोष हाम्रो चाहिँ सबै जोर्नीहरू आफै पुरै चाहिँ सक्रिय भएको हुँदाखेरि आज हामी शक्ति सञ्चालन पनि गर्दैनौँ, सूर्य नमस्कार पनि गर्दैनौँ। त्यो सम्पूर्ण शक्तिहरू चाहिँ हाम्रो आफ्नै चाहिँ यो तरङ्ग के भन्छ त्यसलाई एकदम त्यो थर्काउनको निम्ति हामी चाहिँ पुराका पुरा हामी चाहिँ प्रयोग गर्ने चाहिँ छौँ। त्यसो हुँदाखेरि यहाँहरूले आफूलाई पुरा यसमा चाहिँ लगाउनुहुन्छ भन्ने मैले आशा राखेको छु, विश्वास राखेको चाहिँ छु। र यहाँहरू सम्पूर्णलाई यो जीवन तरङ्ग ध्यान विधिलाई एकदम उत्साहका चाहिँ साथ, पुरै चाहिँ समर्पण भावका चाहिँ साथ पुराका पुरा चाहिँ सहभागी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हरिओम। अब सबभन्दा पहिला अब हामी चाहिँ त्यही तरङ्ग क्रियाको एउटा म चाहिँ सङ्गीत लगाउँछु र यसैमा हामी पुरा पुरा हामी समय लगाउनेछौँ, पुराका पुरा हामी चाहिँ शक्ति लगाउनेछौँ है। आज हामी कति पसिना निकाल्ने, अब त्यसको अब पुरा यसको लागि एउटा भर्ने नाप्ने त्यस्तो चाहिँ हो भनेदेखि एउटा कम्पिटिसनै गरेर चाहिँ सबैभन्दा बढ्ता मै पसिना निकाल्छु र सबैभन्दा बढ्ता म मेरो शरीरमा भएको रोग म आफै आज चाहिँ यति धेरै मुक्त पार्छु भन्ने पुराका पुरा चाहिँ त्यो खालको चाहिँ एउटा हामीले राखेर अब पुरै आफ्नो शरीरलाई पुरै थर्काउने है। र यो क्वान्टम हिलिङ भन्छ यसलाई है। क्वान्टम साइन्सले पनि यसलाई चाहिँ प्रयोग गरेको चाहिँ छ अहिले आधुनिक चिकित्सामा पनि। र त्यसो हुँदाखेरि आज पुराका पुरा हाम्रो आफ्नो रोगलाई चाहिँ पुरै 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 हामी हटाएर पुरै आरोग्य हामी प्राप्त गर्ने चाहिँ छौँ है। र त्यसको निम्ति अलिकति चाहिँ जिउलाई चाहिँ थोरै तन्काउने हो, थोरै तन्काउने भएदेखि तन्काउँ ल, अलिकति तन्काउँ, त्यसपछि अनि म सङ्गीत लगाउँछु ल। अलिकति थोरै चाहिँ तन्काउँ न त, अलिअलि जिउलाई फकाउँ ल त। एकचोटि सबैजना उठाउँ त एकचोटि ल, सबैजना मजाले उठाउँ न खुसी साथ ल। यसरी हातलाई यसरी साङ्ले बनाएर माथि फर्काउँ त, यसरी यसरी तनक्क तन्काउँ त, तनक्क पुरा श्वास लिउँ। अब श्वास लिँदै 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 माथि उठ्ने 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 उठ्ने, तल पन्जा मात्रै रहोस्, तल गोपाउला मात्रै सबै उठ्ने, पर अगाडि सिधा 1 2 3 4 5 6 7 8 9 10। अलिअलि नसा तन्क्यो नि होइन? आहा, बिस्तारै फेरि एकचोटि फेरि तनक्क यसो तन्काउँछ, जरुक्कै उठ्ने माथि ल, सिधा शरीर सिधा होस्, दृष्टि अगाडि। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब एकपटक फेरि तनक्क तन्काउँछ ल। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै माथि जाउँ त, श्वास लिँदै माथि जाउँ अनि श्वास छोड्दै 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 तल झुक्नु यसरी बिस्तारै बिस्तारै है, बिस्तारै ल।
है त। अनि फेरि श्वास लिँदै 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 कति जान सकिन्छ पछाडि जाउँ बिस्तारै, जिउलाई यो हामीले यो फकाएको। अब फेरि श्वास छोड्दै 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 अगाडि झुकौँ, श्वास लिँदै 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 पछाडि जाउँ, फेरि श्वास छोड्दै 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 अगाडि आउँ, श्वास लिँदै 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 पछाडि जाउँ। आहा, कस्तो भयो हेर्नु त, हाम्रो चाहिँ मेरुदण्डले हाम्रो चाहिँ थाहा पायो नि होइन। अब हातलाई यसरी पारौँ त, सिधा यसरी, अनि श्वास लिँदै लिँदै माथि सिधा पारौँ, अनि दाहिनेतिर श्वास छोड्दै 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 यसरी जाउँ, कम्मर मर्काउने, श्वास लिँदै लिँदै सिधा, देब्रेतिर श्वास छोड्दै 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 यसरी जाउँ, अनि माथि श्वास लिँदै सिधा, फेरि एकपटक श्वास छोड्दै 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 दाहिनेतिर सिधा, अनि श्वास छोड्दै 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 देब्रेतिर, एकपटक फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर। आहा, अब हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू एकदम चाहिँ दुरुस्त भएछ। अब यसपछि हाम्रो घोडा दुख्ने समस्या छ भने हामीले दिनै पछि गरे पनि हुन्छ है। अब हामी यसरी हावाको कुर्सीमा बस्छौँ, त्यसरी हात अगाडि लाने, यसरी श्वास छोड्दै छोड्दै यसरी बस्ने, हेर्दा। अब श्वास लिने, अनि श्वास छोड्दै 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 दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास लिँदै छोड्दै छोड्दै दाहिनेतिर, श्वास छोड्दै छोड्दै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। कस्तो भयो? घोडामा अलिअलि थाहा भयो कि भएन? याद गर्नु त। अब अन्तिम एकपटक है, फेरि श्वास छोड्दै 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 दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै सिधा। आहा, अब यसरी जुरुक्क उठौँ त। अब घोडालाई यसरी पुरै यसरी चलाइदिउँ। आहा, हेर्नु त, घुँडा दुखेको चाहिँ छ भने पनि अहिलेको अहिले यहीँ हेर्नुहोस् है, सन्चो हुन्छ पुरै यसरी। ल, अब बिस्तारै अब चाहिँ बसौँ, अब थकाइ मार्ने आनन्दसँग, अब यो चर्पीमा बस्ने, टोयलेटमा सजिलो गरेर बस्ने। आहा, आनन्द आयो नि होइन। ल ल, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब हामी विधिमा प्रवेश गर्छौँ। विधिमा प्रवेश गर्दाखेरि विचार गर्नुपर्ने कुरा के छ भने एउटै सङ्गीत बजिरहन्छ, त्यतिखेर हामी यताउता दायाँ बायाँ होइन, एकै ठाउँमा यसरी पुरै पालै पालो यसरी पुरै तल जति हामी पाइतला थर्काउँछौँ त्यति हाम्रो माथि शिरसम्म त्यसको प्रभाव पर्छ है त। अरू केही गर्नु पर्दैन, पुरै सङ्गीतको भरमा आफ्नो चाहिँ शरीरलाई छोडिदिएपछि हाम्रो चाहिँ यो भइहाल्छ। ल, सङ्गीत आयो। अब बिस्तारै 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 आफूलाई सजिलो बनाएर एकदम एकै ठाउँमा यसरी पाइतलालाई पालै पालो यसरी थर्काउने। बिस्तारै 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 पुरै समर्पण भावका साथ है, पुरै जे हुन्छ हुन दिने हो, केही गरिकन साह्रै दुख्यो, एकदमै असाध्यै अप्ठ्यारो भयो भने मात्रै थकाइ मार्नु होला, होइन भने 15 मिनटको यो पुराका पुरा हामी आफ्नो शरीरलाई थर्काउने, छोडिदिने, बिस्तारै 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 पुरै सबै हल्लियोस्, यसरी हातहरू पनि थर्कियोस्। आहा, केही गर्नु छैन। महसुस गर्ने है, महसुस गर्ने पुरै। यसरी शरीर थर्किँदाखेरि हाम्रो शरीरमा भएको टक्सिन, त्यो विषाक्त चिजहरू बिस्तारै बिस्तारै अब पसिनाको रूपमा त्यो बाहिर निस्किन्छ है। यो विशेष गरेर हाम्रो चाहिँ सहरिया जीवन हामी बिताउने मान्छेहरूको लागि यो अति महत्त्वपूर्ण छ। गाउँघरमा श्रम गर्ने, उकालो ओह्रालो गर्दाखेरि त्यो जरुरी चाहिँ छैन। त्यहाँ त्यसै पनि आफ्नो चाहिँ श्रम गर्ने हुँदाखेरि पसिना निस्किन्छ। तर हामी कहाँ सहर बजारमा बस्ने मान्छेहरूको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विधि छ। हेर्नु त यो। बिस्तारै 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 अलिअलि गति आफै बढाउने, बढाउँदै जाने, बढाउँदै जाने, बढाउँदै जाने, पुरै बढाउने। अब शरीरको पुरै त्यो टक्सिनहरू निस्किँदाखेरि आफ्नो चाहिँ मनमा भएका पिर चिन्ता तनावहरू पनि बाहिर निस्किन खोज्छ। बाहिर निस्किँदाखेरि विभिन्न खालको आवाजहरू आउन सक्छ, रुन पनि आउन सक्छ, कराउन चिच्याउन पनि आउन सक्छ है। आफै आफूले नगर्ने, यदि आउँछ भनेदेखि त्यो आउन दिने, पुरै त्यो भावमा आफूलाई डुबाउने, पुरै स्वतन्त्र छोडिदिने। आहा, एकदम खुसी हुँदैन। बिस्तारै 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 बिस्तारै, निरन्तर निरन्तर। गतिलाई अलिअलि अलिअलि आफै बढ्दै जान्छ। छोडिदिने, आफ्नो चाहिँ शरीरलाई पुरै स्वतन्त्र रूपमा छोडिदिने।
निरन्तर, निरन्तर।
निरन्तर निरन्तर एकछिन पनि पुरै, एकछिन पुरै फर्काउने, पुरै निरन्तर। छोडिदिने, पुरै छोडिदिने, शरीरलाई पुरै सङ्गीतमा लयबद्ध बनाउने, पुरै सङ्गीतमा। महसुस गर्ने आफ्नो ऊर्जाको याद गर्ने। हेर्नु त, पुरै यही ऊर्जा हो हामीलाई चलाउने, यही ऊर्जा हो हामीलाई पुरै जीवित राख्ने। पुरै पुरै हाम्रो कुण्डलिनी ऊर्जा, हाम्रो प्राण शक्ति त्यो पुरै सक्रिय भएको छ। हेर्नु त, याद गर्नु त। अरू विधिहरूमा गरिने आसन, प्राणायाम छुट्टा छुट्टै त्यसको प्रभाव पर्थ्यो भनेदेखि यसको सग्लो हेर्नुहोस् त, सिँगै शरीरभरि कोष कोषमा यसको चाहिँ पुरै प्रभाव परेको छ। महसुस गर्ने, पुरै ऊर्जा पुरै शरीरको कोष कोषमा पुरै फैलिएको छ। हाम्रो शरीरमा भएका सम्पूर्ण नकारात्मक तत्त्वहरू पुरै बाहिर निस्किँदैछ, पुरै हाम्रा रोगहरू पुरै चाहिँ हट्दैछ पुरै। आहा आहा आहा। अब एकैछिन, अब एकछिन पुरै राख्दै, अझै अझै छोड्दैन आफ्नो जिउलाई, पुरै छोड्दैन। आहा। अब एकछिन, अब एकछिन ल त, पुरै। स्थिर, टक्क गाडी ब्रेक लगाए जस्तो ल त, टक्क अड्यौँ एकछिन, स्थिर, आँखा बन्द, स्थिर स्थिर, टक्कै अड्याउने, टक्कै मूर्ति जस्तै, आँखा बन्द। बिस्तारै आफ्नो शरीरको अवलोकन गरौँ त, अङ्ग अङ्गको याद गरौँ। तल गोडाको तल पाइतला याद गर्ने, औँला, कुर्कुच्चा, गोलीगाँठा, पिँडुला, घुँडा, एक एक अङ्ग हेर्नु त, तिघ्रा, जाङ वरिपरि, पछाडिको हाम्रो मेरुदण्ड, अगाडि छातीको भाग, पेटको भाग सबै याद गर्नु त। हातको औँलाहरू, हत्केलाहरू हेर्नु त, ताली पड्काउँदा पो झमझम हुन्थ्यो, तर आज ताली नपड्काउँदाखेरि पनि झमझम भइरहेको छ। महसुस गर्नु त ऊर्जा कति प्रवाहित भएको छ। आहा, हेर्नु पसिना चिटचिट निस्किएको छ, पुरै माथि हेर्नु त, काँध गर्दन पुरै, अनुहार याद गर्नु त, अनुहार कति धपक्क बलेको छ। शिरको भाग पुरै, केस पुरै, केसको चाहिँ त्यसको हेर्नु त फेदबाट पुरै पसिना छुटिरहेको छ। आहा, महसुस गर्ने, आनन्द महसुस गर्ने। ल हेर्नु त, यति आनन्द कहिले भएको थियो महसुस गर्ने। सारा हाम्रो चाहिँ रोगहरू, दुखाइहरू, पीरहरू, चिन्ताहरू सबै दूर भएको छ। अब यो पछि हामी अर्को अब 15 मिनट मस्तसँग अब हामी कीर्तन गर्छौँ र अझै अब यो तरङ्गबाट ननिस्केका ती चाहिँ सबै पीर, चिन्ता, तनाव पुरै हटाएर त्यसपछि हामी गर्दा गर्दै हामी त्यो अब कीर्तन गर्दा गर्दै गर्दा गर्दै हामी ध्यानस्थ भइसकेको हुनेछौँ। ल त अब म सङ्गीत लगाइहाल्छु, सुरु गरौँ। एकदम यो चाहिँ सङ्गीतको भावमा पुरै मैले यो एकदम बिस्तारै यही भावमा बिस्तारै पुरै हरि जसले हामीलाई चाहिरहेको छ पुरै हरिमा पुरै हामी समर्पित भएर आफूलाई छोडिदिने सङ्गीत।
हरि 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 ओम हरि हरि हरि
अहिले यसो गर्दाखेरि पनि पालै पालो पाइला त्यसरी फर्किराखेर अझै पनि फेरि फर्किराखेको महसुस गर्ने।
हरि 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 ओम हरि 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 ओम हरि हरि
हरि हरि हरि ओम हरि हरि, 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 हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि, राम हरि घनश्याम हरि, राम हरि घनश्याम हरि,
हरि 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 ओम हरि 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 ओम हरि हरि
हरि हरि हरि ओम हरि हरि, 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 हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि, नाद हरि ओम नाद हरि, नाद हरि ओम नाद हरि, हरि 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 ओम हरि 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 हरि।
हरि ओम हरि ओम। कृष्णको वाणी ओम हुमा,
कृष्णको वाणी ओम हुमा, ओम नमः नारायण नारायण,
ओम नमः नारायण नारायण।
वेदको
हरि ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि। राम हरि घनश्याम हरि, राम हरि घनश्याम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि। नाद हरि ओम नाद हरि, नाद हरि ओम नाद हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि ओम, हरि ओम। आ। शिवको ज्ञान हो ओम नमः,
शिवको ज्ञान हो ओम नमः। ओम नमः शिव ओम नमो नमः,
ओम नमः शिव ओम नमो नमः। आत्मा ज्योति हो ओम हरि, आत्मा ज्योति हो ओम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि। राम हरि घनश्याम हरि, राम हरि घनश्याम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि।
शान्ति ओम मणि,
बुद्धको शान्ति ओम मणि।
ओम मणि पद्मे हुँ ओम मणि,
ओम मणि पद्मे हुँ ओम मणि। ध्यानको मूल हो ओम हरि, ध्यानको मूल हो ओम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि।
राम हरि घनश्याम हरि,
राम हरि घनश्याम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि।
नाद हरि ओम नाद हरि,
नाद हरि ओम नाद हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
अनहद नादमा ओम नमः,
अनहद नादमा ओम नमः।
ओम नमो नमः ओम नमो नमः,
ओम नमो नमः ओम नमो नमः। हृदयको वीणा हो ओम हरि, हृदयको वीणा हो ओम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि।
राम हरि घनश्याम हरि,
राम हरि घनश्याम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि।
नाद हरि ओम नाद हरि,
टक्क स्थिर, टक्क अड्यौँ त टक्क अडिने जस्तो छ मूर्तिवत, मूर्तिवत, एकदम मूर्तिवतलाई टक्क अडिने। बिस्तारै आफ्नो चाहिँ शरीरलाई पुरै टक्क स्थिर स्थिर, कुनै हात पनि नचलाउने, हात पनि नचलाउने, केही नचलाउने, लुगा पनि केही नमिलाउने, पसिना आएको भए पसिना पनि नपुस्ने, पुरै टक्क स्थिर। अघिसम्म हामीले हाम्रो प्राकृतिक ऊर्जालाई हामीले चाहिँ चलायौँ। प्राकृतिक ऊर्जा भनेको हाम्रो चाहिँ सबै चाहिँ त्यो बाहिर हाम्रो चाहिँ गतिशील हुने ऊर्जा हो त्यो है। त्यो हठयोग, त्यसलाई त्यो श्वास सँगसँगै हामीले अब श्वास पनि सकेसम्म अब आफूलाई सजिलो बनाउने अब है, श्वास पनि टक्क आफ्नै चाहिँ उसमा सजिलो गरेर आओस् जाओस्, केही नगर्ने, कुनै प्रयास नगर्ने, शरीरलाई पनि टक्क अड्याउने, केही नगर्ने, एकछिन आँखा बन्द, स्थिर, खालि महसुस गर्ने हामीले गरेको तरङ्ग क्रिया र अहिलेको यो कीर्तनबाट हामीले प्राप्त गरेको हाम्रो त्यो अनुभूति, त्यो अनुभवलाई सँगाल्ने, पुरै त्यसको याद गर्ने, पुरै त्यसको याद गर्ने, पुरै त्यसको याद। अब हामी बिस्तारै आफूलाई एकदम ईश्वरीय ऊर्जा, प्राण ऊर्जा जुन चाहिँ हाम्रो ब्रह्माण्डबाट हामी चाहिँ प्राप्त गर्छौँ, त्यो जसले चाहिँ हामीलाई चाहिँ पुरै आरोग्य बनाउँछ, हाम्रो सम्पूर्ण रोगहरूलाई अझै बढ्ता चाहिँ निको पार्ने मुख्य हाम्रो प्रक्रिया भनेको ध्यानबाट हुन्छ है। ध्यानबाट प्राप्त हुने ऊर्जाले चाहिँ अझ बढी हामीलाई चाहिँ स्वस्थ बनाउँछ र अब त्यसतर्फ हामी उन्मुख हुँदैछौँ। अब यहाँहरू जो जो मित्रहरू यत्तिकै स्थिर राख्न सक्नुहुन्छ त्यसले आफ्नो चाहिँ ध्यान अझ बढी गहिरो हुन्छ, होइन आफ्नो चाहिँ सक्नुहुन्न भने सहज आसनमा बसौँ त। अब सहज आसन सजिलो गरेर बसौँ, सजिलो गरेर जसरी हुन्छ ल है त। पुरै आफूलाई स्थिर राख्ने, आफ्नो चाहिँ शरीरलाई एकदम स्थिर राख्ने टक्क ल त। जो जो मित्रहरू अब सुखासनमा बस्नुभएको चाहिँ छ, यहाँहरूले पुरै आफ्नो चाहिँ शरीरलाई पुरै मेरुदण्ड सिधा बनाएर राख्ने, मेरुदण्ड सिधा होस्, आँखाको मल बन्द, हातलाई ज्ञान मुद्रामा। जो मित्रहरू उभिनु भएको चाहिँ छ, सर्लक्क दुवै गोडामा आफ्नो शरीरको ओजनलाई बराबर राख्ने, बराबर भार परोस्, पुरै सन्तुलित बनाउने, पुरै आफ्नो शरीरलाई सन्तुलित राख्ने, दुवै हातलाई सर्लक्क छोडिदिने, हलुङ्ग गरेर छोडिदिने, केही छैन, कुनै भार महसुस नगर्ने। अब आँखा बन्द, अब महसुस गर्ने आफ्नो पुरै शरीरको याद। जो मित्रहरू शवासनमा त कोही पनि हुनुहुन्न होइन, आफ्नो चाहिँ अप्ठ्यारो के छ, एकदम सजिलो, आफूलाई एकदम सजिलो गरेर जुनसुकै आसनमा बसे पनि आफूलाई एकदम सजिलो गरेर राख्ने। र अब हामी 15 मिनट है, र 15 मिनट पुरा पुरा 15 मिनट पुरै हामी स्थिर हुन्छौँ र खालि आफू जीवन्त चाहिँ छु भनेको मात्र याद गर्ने। अनि हामीलाई यो जीवित राख्ने त्यो ऊर्जा, त्यो ऊर्जाको अनुभूति गर्ने, पुरै हामीले गरेको अभ्यासबाट प्राप्त भएको त्यो ऊर्जाको जुन अनुभूति छ त्यसलाई पुरै सम्झिने, याद गर्ने, पुरै आफ्नो चाहिँ हाम्रो चाहिँ शरीर शान्त छ, स्थिर छ।
मनका पुरै चिन्ता तनाव व्यथा सबै हटेको छ। मन खाली छ, मन खाली छ, कुनै चिन्ता तनाव केही छैन। शरीरको अङ्ग अङ्गमा भएको दुखाइ पुरै हटेको चाहिँ छ, सन्चो भएको चाहिँ छ, पुरै शरीर हल्का भएको चाहिँ छ। महसुस गर्ने। कोष कोषमा पुरै आनन्द फैलिएको चाहिँ छ। यही ऊर्जा हो हामीलाई चाहिँ चलाउने, हामीलाई चाहिँ जीवित राख्ने। पुरै आफ्नो चाहिँ शरीरको याद, अनुहार पनि धपक्क बलेको छ, अनुहार पनि धपक्क बलेको छ। आनन्द बढेको छ, महसुस गर्ने। अब यो बन्द आँखाले देखिने त्यही दृश्यलाई याद गर्ने। बन्द आँखाले देखिने त्यो दृश्य हामी भित्रको त्यो अन्तर आकाश हो, हाम्रो आफै भित्रको त्यो अन्तर आकाशलाई याद गर्ने। वरिपरि आकाशले घेरिएको चाहिँ छौँ, त्यो महसुस गर्ने। त्यो आकाशभित्र हामी आफू भएको महसुस गर्ने। माथि आकाश, तल आकाश, दायाँ आकाश, बायाँ आकाश, अगाडि आकाश, पछाडि आकाश, त त्यो गुफाभित्र अँध्यारो त्यो आकाशभित्र आफू भएको महसुस गर्ने, आफू जीवन्त भएको महसुस गर्ने। याद गर्ने, पुरै आफू चाहिँ त्यो आकाशभित्र आफू जीवित रहेको याद गर्ने। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँ उज्यालो किरणहरूको याद गर्ने। पुरै अब त्यो अँध्यारो आकाशमा वरिपरि क्षितिजबाट प्रकाश आइरहेको महसुस गर्ने। त्यही हो त्यो हाम्रो ब्रह्माण्डबाट हामीलाई प्राप्त हुने ऊर्जा। त्यही उज्यालो त्यो ऊर्जा हाम्रो चाहिँ पुरै शिरबाट, तालुबाट त्यो प्रवेश गरिरहेको महसुस गर्ने। पुरै हाम्रो चाहिँ तालुबाट त्यो उज्यालो त्यो प्रकाश रूपी त्यो ऊर्जा हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको चाहिँ छ, महसुस गर्ने। पुरै हाम्रो चाहिँ शरीर पुरै स्वस्थ भएको चाहिँ छ। स्वस्थ भएको महसुस गर्ने, आनन्द बढिरहेको चाहिँ छ, त्यसलाई याद गर्ने, पुरै याद गर्ने र यही आनन्दमा डुब्ने। पुरा समय अब यही आनन्दै आनन्दमा डुब्ने। हरि ओम तत् सत्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऊ।
धरतीमा जीवन जसले पठायो,
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
कति पल बाँच्ने तोकी पठायो।
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो।
अब हामी जो जो ध्यानबाट बाहिर आउँछौँ, ध्यानबाट बाहिर आउनुहुने मित्रहरूले आफ्नो हातका औँलाहरू चलाउँ,
न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो।
गोडाका औँलाहरू चलाउँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
जो मित्रहरू खडा आसनमा हुनुहुन्छ, बिस्तारै सजिलो सजगतापूर्वक सजिलो आसनमा बसौँ। मेरुदण्ड सिधा होस्, हात ज्ञान मुद्रामा। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो,
अब पुनः एकपटक पुनः लामो श्वास लियौँ र श्वास सँगसँगै अब हामी पुरै एकदम प्रेम श्रद्धा भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ। धरतीको काखमा एकछिन निधारलाई राखौँ र निधार गुरुको चरणमा परेको महसुस गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ र दुवै हत्केलालाई घर्षण गरौँ। दुवै हत्केलालाई प्रेमपूर्वक घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई लगेर आँखामा विसर्जन गरौँ। र बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ। हत्केलामा आँखा खोल्दै खोल्दै हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आज हामीले अत्यन्तै उत्साहका साथ, पुरै समर्पण भावका साथ जीवन तरङ्ग ध्यान विधिको अभ्यास गऱ्यौँ। गुरुदेवहरूले दिनुभएको सम्पूर्ण यसको विधिलाई हामीले चाहिँ पुराका पुरा अभ्यास गरेर आफूलाई एकदम आज स्वस्थ भएको महसुस गर्न पायौँ। पुरै आनन्द महसुस गऱ्यौँ। यसको निम्ति म सबै हामी चाहिँ सहभागीहरूको तर्फबाट, हाम्रो प्रयोगशालाको तर्फबाट गुरुदेवहरूप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। यसरी नै यहाँ सम्पूर्ण चाहिँ सहभागी मित्रहरू, कल्याण मित्रज्यूहरू, हजुर सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र अब थोरै समय, अब हामी 2 मिनट बाँकी छ। अब एकजना दुईजना जतिजनाले भ्याइन्छ है, हजुरहरूले आफूले आफैलाई एकचोटि अनम्युट गर्न सक्नुहुन्छ आफैले है। आफैले अनम्युट गरेर आफ्नो केही कुराहरू, आफूलाई लागेको कुराहरू केही बताउन सक्नुहुन्छ, अथवा ह्यान्ड रेज गर्नुभयो भने म पालै पालो हजुरहरूलाई एकजना दुईजना, धेरैलाई त होइन। अब आज म सबभन्दा पहिला है हाम्रो मुनाजी, अस्ति अस्ति जानकी भएर आउनुहुन्थ्यो, आज मुनाजी, जानकी अस्ति अस्ति बोल्नुभएको, आज मुनाजी बोल्नु त हजुर, ल अनम्युट गरेर। आज मुनाजी बोल्नु त। ल, हजुर।
हरिओम हजुर।
हजुर, हरिओम।
एकदम आज एकदम रमाइलो लाग्यो।
हजुर,
शरीरहरू एकदम ऊर्जा प्राप्त जस्तो भइरहेको छ। एकदम आनन्द प्रफुल्लित भइरहेको छ।
कस्तो राम्रो। ल हजुरलाई धेरै धेरै बधाई छ है, कति राम्रो, ल खुसी लाग्यो।
धन्यवाद।
अनि हाम्रो जानकीजी पनि बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ? ल
हरिओम सम्पूर्णमा।
हजुर, हरिओम।
एकदम आनन्द आयो गुरुदेव आज।
हजुर
शरीर हल्का दुखे जस्तो, ढाड दुखे जस्तो भइरहेको थियो बिहान उठ्दाखेरि।
जुन त्यो कम्पन तरङ्ग आयो नि शरीरमा, त्यसपछि पुरै हरायो, त्यो छ्याङ हटेर गयो, आनन्द भयो। अनि कस्तो यो ध्यान बस्दाखेरि मलाई डर आए जस्तो न के जस्तो हुन्छ कि, अनि एकदम हजुरले जताततै आकाश छ, अँध्यारो अँध्यारो जस्तो छ भन्नुहुन्छ नि, त्यति बेला त म त कस्तो अब जस्तो डर लागे जस्तो हुन्छ मनमा।
कस्तो राम्रो,
अनि पछि होइन म के गरेँ, कहाँ छु म जस्तो हुन्छ। अनि पछि फेरि बिस्तारै हराउँदै हराउँदै जान्छु।
कति राम्रो। हो, हुने अब हुने नै त्यो। हामी ध्यानमा जाँदा पनि हाम्रो होसलाई त हामी राखेकै हुन्छौँ नि त, हो, एकदम होसमै बसेको हुन्छ।
हजुर।
त्यो कति राम्रो सजगता बढेको छ। ल हजुरलाई धेरै धेरै बधाई।
हजुर।
अब म हाम्रो विष्णुमायाजी बोल्नुहुन्छ हजुर, अनम्युट गर्नु त विष्णुमायाजी। भएन त, अनम्युट भएन हजुर, अनम्युट भएन हजुर। एकचोटि ल त त्यहाँ छौँ त, एकचोटि मैले अक्षर पनि पठाएको छ। ल भयो, बोलौँ हजुर।
हरिओम सम्पूर्ण हरिओम मेरो तर्फबाट। एकदम राम्रो भएको छ आजको यो ऊर्जा, यो आजको हाम्रो ध्यान विधि ऊर्जा,
जीवन तरङ्ग ध्यान विधि हजुर।
जीवन तरङ्ग ध्यान ऊर्जा। मेरो चाहिँ ढाड दुखिराखेको थियो, निकै ढाड दुखिराखेको थियो। आजको यो ऊर्जाले चाहिँ एकदम मेरो ढाड अहिले सन्चो भइराखेको छ। यसले चाहिँ सधैँभरि यही गरिरहन नमिल्ने, यसले चाहिँ एकदम जिउ पनि हल्का, ढाड छाड यस्तो घुँडा दुख्ने ओर्ने निकै हल्का भएको छ।
यो सधैँ गर्न मिल्छ हजुर। हामी प्रयोगशालामा चाहिँ हामी सधैँ गर्दैनौँ, हजुरहरूले आफैले घरमा बिस्तारै बिस्तारै यसरी आफ्नो चाहिँ शरीरलाई यसरी हल्ला थर्काइयो भनेदेखि त्यसले चाहिँ सन्चो हुन्छ, त्यसले गर्दाखेरि पनि सन्चो हुन्छ, गर्न सकिन्छ हजुर।
हजुर हजुर। अनि हजुर, अनि
आफ्नो चाहिँ समय
एउटा कुरा, यो अहिले चाहिँ अब 4:30 बजीदेखि गर्दा चाहिँ 6 बजे बाहिर त निकै घाम लाग्ने जस्तो भइसक्यो। अलिकति 4 बजेतिर चाहिँ समय अलिकति बढाउनु मिल्दैन हजुर?
अब यो अब सल्लाह गर्नुपर्छ हजुर। अब हामी अब यहाँ सबै हजुरहरूसँग सबैसँग फेरि एकचोटि सल्लाह गरेर त्यो गर्न सकिन्छ, नसकिने भन्ने कुरा छैन, सल्लाह समझदारीबाटै भइहाल्छ।
हजुर
ल यसपछि अब हाम्रो यशोदाजी हजुर ध्यानमा हुनुहुन्छ कि के छ, ध्यानबाट बाहिर आइसक्नु भएको छ भने यशोदाजी, यशोदा पौडेल, यशोदा पौडेलजी ध्यानमै हुनुहुन्छ जस्तो लाग्यो है त।
हजुर।
अब वासनाजी ल त एकचोटि अनम्युट गर्नु त, आज चाहिँ अनम्युट हुन्छ, पक्कै हुन्छ अब त। ल त आज चाहिँ हुन्छ। ल वासनाजी ल त त्यो अक्षरमा सुन्नु न। ल भयो, ल कस्तो राम्रो। ल बोलाउँ त हजुर, ल बोलौँ बोलौँ, अलि अलि ओह्राएर बोलौँ न, अलि सुनेनौँ हामीले, अलिक ठुलो स्वरमा। अझै स्वर आएन, अझै स्वर आएन, खै त बोलौँ न हजुर। ल त के भयो, अझ अलिकति ठुलो स्वर निकाल्नु त, के भएछ भनेपछि डिभाइसमै केही समस्या छ कि के हो, खै सुनिएन हामीले। बोल्न त खोजिरहनु भएको छ है, बोल्न चाहिँ खोजिरहनु भएको छ, तर हामी सुनेको छैनौँ। अह सुने आवाजै आएन। हस् ल हजुरलाई धेरै धेरै धन्यवाद है। अब आएन, फेरि अर्कोचोटि हामी प्रयास गरौँला। हाम्रो मदनजी त हेर्नु त अहिलेसम्म ध्यानमै हुनुहुन्छ। ल हेर्नु त कति राम्रो, कति लामो, कति गहिरो ध्यान, ल हेर्नु त। ल अब हामी के गर्नु, समापनतिर लागौँ, समापनतिर लागौँ होला है। ल अब सजिलो गरेर बसौँ हजुर, अब सबैजना सजिलो गरेर बसौँ त, अब सजिलो गरेर बसौँ। अब त्यसपछि हामी थोरै छोटो हामी समापन गर्नेछौँ है, समापन गर्नेछौँ। ल त हातलाई ज्ञान मुद्रामा एकछिन राखौँ र आफूलाई चाहिँ सहज बनाऔँ। आज हामीले गरेको यो ध्यान विधिबाट प्राप्त गरेको त्यो आनन्द, त्यो खुसी, त्यो सुख, त्यसलाई याद गर्ने, पुरै याद गर्ने र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ। र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै चाहिँ योग ध्यान गरेर आरोग्यता चाहिँ हासिल गर्ने चाहिँ अवसर प्राप्त गरून्। र यो आरोग्यताको यो अभियानलाई हामीले चाहिँ सफल पार्नको निम्ति हामीले चाहिँ जन जनमा चाहिँ यो सन्देशलाई पुर्याउन चाहिँ सकौँ। यही शुभभावसहित आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समापन गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। र अब जो जो मित्रहरू खाली हुनुहुन्छ रहनुहुन्छ, बिस्तारै अघिको यो सङ्गीतलाई म अलिकति ठुलो बनाउँछु, थोरै बेर यसलाई।
जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउ।
भोलि फेरि हामी 4:30 बजे भेट्नेछौँ। शुभ दिन।